भाइबर अकाउन्ट कसरी बनाउने, भाइबर अकाउन्टबाट तपाईले विदेश वा स्वदेशबाट आफ्नो आफन्त साथीभाइलाई कलहरू गर्न सक्नुहुनेछ, त्यस्तै फोटोहरू भिडियोहरू पठाउन सक्नुहुनेछ। भाइबर अकाउन्ट बनाउनको लागि तपाईँ यदि आइफोन युजर हुनुहुन्छ भने एप स्टोर, यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ सर्चमा भाइबर भनेर टाइप गर्नुहोला। ओके, यसलाई सर्च गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ भाइबर भनेको छ। यसलाई जस्ट इन्स्टल गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको छु। मैले जस्ट यसलाई ओपन गर्छु यसरी। एकैछिन यहाँनिर वेट गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तल यहाँ स्टार्ट now भनेको छ, यसमा क्लिक गर्नुहोला सिम्पली। त्यसपछि यहाँ अलाउ गर्नुहोला। त्यसपछि यहाँ तपाईँ यहाँ माथि कन्ट्री कोड भनेको छ, तपाईले कुन कन्ट्रीको फोन नम्बरबाट अकाउन्ट बनाउँदै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। नेपालबाट हो भने नेपाल गर्नुहोला। म चाहिँ अहिले यहाँ कतारबाट खोल्दैछु, त्यसैले यहाँ कतार गरेँ। ओके, कन्ट्री सेलेक्ट गरिसकेपछि तपाईले यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। आफ्नो फोन नम्बर राखिसकेपछि यहाँ तपाईले यहाँ कन्टिन्यू भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि this is your phone number भनेको छ, चेक गर्नुहोला र ठिक छ भने यस गर्नुहोला, यदि रङ छ भने एडिटमा गएर फेरिबाट मिलाउनुहोला तपाईको नम्बर। मैले यस गरेँ। त्यसपछि यहाँ तपाईको यहाँ अलाउ गर्नुहोला, फेरिबाट अलाउ गर्नुहोला, अलाउ गर्दै जानुहोला। त्यसपछि भेरिफाइङ your number भनेको छ, तपाईको अटोमेटिक यहाँ भेरिफाई हुनेछ। एकैछिन वेट गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि तपाईले यहाँ नेक्स्टमा तल यहाँ नेक्स्टमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि तपाईलाई भाइबरले कल गर्नेछ। लास्टको यो तपाईको चारवटा नम्बर यो कोड राख्नुहोला यहाँ तपाईले। त्यसपछि तपाईको यहाँ देख्न सक्नुहुनेछ एक्टिभेटिङ भाइबर भनेको छ। त्यसपछि तपाईको यहाँ यसरी खुल्नेछ। त्यसपछि तपाईले यहाँबाट आफ्नो प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुनेछ। यहाँ प्लसको आइकन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला र तपाईले यहाँ ग्यालरी भनेको छ, ग्यालरीबाट वा क्यामेराबाट पनि तपाईले आफ्नो प्रोफाइल पिक्चर राख्न सक्नुहुनेछ। मैले चाहिँ ग्यालरीबाट राखेँ एउटा पिक्चर। त्यसपछि यहाँ तल सेभ भनेको छ, सेभ गर्नुहोला। मैले चाहिँ एक्जाम्पलको लागि मात्र हो नेपालको झन्डा राखेँ। त्यसपछि यहाँ नेम भनेको छ, तपाईले आफ्नो नाम राख्न सक्नुहुनेछ। यहाँ एक्जाम्पलको लागि मैले राम राखेँ। त्यसपछि यहाँ आफ्नो डेट अफ बर्थमा क्लिक गर्नुहोला र तपाईको यहाँ जन्म मिति राख्नुहोला। त्यसपछि यहाँबाट तपाईले आफ्नो मन्थ कुन हो त्यो सेलेक्ट गर्न सक्नुहुनेछ अनि डेट कुन तारिक हो। त्यसपछि यहाँ तल ओकेमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि तपाईले यहाँ आफ्नो इमेल पनि राख्न सक्नुहुनेछ यहाँ तल। त्यसपछि यहाँ अलाउ पनि गर्न सक्नुहुनेछ। Allow Viber to send you update भनेको छ। कुनै पनि अपडेटहरू आयो भने नयाँ तपाईलाई नोटिफिकेसन मिल्नेछ। यहाँ अलाउ पनि गर्न सक्नुहुनेछ, नगर्दा पनि हुन्छ। त्यसपछि यहाँ तल राइट मार्कमा यहाँ ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईले यहाँ अलाउ गर्नुहोला। त्यसपछि यहाँ अलाउ गर्नुहोला, अलाउ गर्नुहोला। त्यसपछि यहाँ अलाउ अल गर्न सक्नुहुनेछ यसमा। त्यसपछि ओके गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ हाम्रो भाइबर अलरेडी खुलेको छ। त्यस्तै तपाईको यहाँ कल भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा भएको सेभ नम्बरमा यदि भाइबर युजर हुनुहुन्छ भने यहाँबाट तपाईले म्यासेज कल गर्न सक्नुहुनेछ। यदि छैन भने यहाँ मोर भनेको छ यतापट्टि राइटमा, यहाँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ एड कन्ट्याक्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले कुन नम्बर एड गर्न चाहनुहुन्छ भाइबरमा त्यो नम्बर यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ कन्टिन्यू गरेर तपाईले यहाँबाट म्यासेजहरू कलहरू गर्न सक्नुहुन्छ नम्बर एड गरेर। I hope तपाईले बुझ्नुभयो होला। Thank you.